नमस्कार, यो आकाशवाणी हो। अब विश्व सुब्बाबाट समाचार सुन्नुहोस्। सर्वप्रथम मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले भारत विकसित र आत्मनिर्भर बन्ने दिशामा अघि बढ़िरहेको बताउनु भएको छ। भारतीय जनता पार्टीको नवनिर्वाचित विधायकहरूको बैठक आज पटनामा हुनेछ। निर्वाचन आयोगले असममा मतदाता सूचीहरूको विशेष संशोधनको आदेश दिएको छ। राष्ट्रिय अन्वेषण अभिकरण एनआईएले दिल्लीको लालकिला नजिकै कार विस्फोट मामिलामा संलग्न आतंकवादीका अर्का प्रमुख सहयोगीलाई पक्राउ गरेको छ। अनि बंगलादेशकी पूर्व प्रधानमन्त्री शेख हसिनालाई मृत्युदण्डको सजाय सुनाएपछि भारतका कैयौं पूर्व राजदूतहरूले यसको आलोचना गरेका छन्। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले भारत विकसित र आत्मनिर्भर बन्ने दिशामा अघि बढ़िरहेको बताउनु भएको छ। हिजो नयाँ दिल्लीमा छैटौं रामनाथ गोयंका व्याख्यानलाई सम्बोधन गर्नुहुँदै श्री मोदीले भन्नुभयो, जब विश्व अवरोधहरूबाट त्रसित छ, भारत उज्जवल भविष्यतर्फ आत्मविश्वासको साथ अघि बढ़िरहेको छ। प्रधानमन्त्रीले भन्नुभयो, भारत एउटा उदयमान बजार मात्र होइन तर एउटा उदाउँदो मोडल पनि हो। उहाँले भन्नुभयो, आज विश्वले भारतको विकास मोडललाई आशाको मोडलको रूपमा हेरेको छ। सन् 2022को युरोपेली संकटले विश्वव्यापी आपूर्ति सृजना र ऊर्जा बजारलाई असर गरेको र पूरै विश्वलाई प्रभावित गरेको छ। यसका बावजुद पनि भारतको आर्थिक वृद्धि निरन्तर जारी छ। उहाँले भन्नुभयो, सन् 2023मा जब पश्चिम एसियाको अवस्था बिग्रेको थियो, भारतको विकास दर बलियो थियो र यो वर्ष पनि विश्वव्यापी अस्थिरता भए पनि भारतको विकास दर 7% को छेउछाउमा रहेको छ।
बीते 4-5 साल कैसे पूरी दुनिया के लिए चुनौतियों से भरे रहे हैं। 2020 में कोरोना महामारी का संकट आया, पूरे विश्व की अर्थव्यवस्थाएं अनिश्चितताओं से घिर गई, ग्लोबल सप्लाई चेन पर बहुत बड़ा प्रभाव पड़ा और सारा विश्व एक निराशा की ओर जाने लगा। इन सारे संकटों के बीच हमारी इकोनॉमी ने हाई ग्रोथ रेट हासिल करके दिखाया।
बिहार विधानसभामा हालैको चुनावको परिणामलाई ऐतिहासिक बताउनुहुँदै प्रधानमन्त्रीले भन्नुभयो, राज्यमा सन् 1951 पछि सबैभन्दा बढ़ी मतदान भएको छ र यसमा पुरूषहरूको तुलनामा महिलाहरूको सहभागिता लगभग 9% बढ़ी छ।
बिहार के नतीजों ने फिर दिखाया है कि भारत के लोगों की आकांक्षाएं कितनी ज्यादा है। भारत के लोग आज उन राजनीतिक दलों पर विश्वास करते हैं जो नेक नियत से लोगों की उन एस्पिरेशंस को पूरा करते हैं, विकास को प्राथमिकता देते हैं।
प्रधानमन्त्रीले प्रत्येक राज्य सरकारलाई बिहारको परिणामहरूबाट सिक्ने आग्रह गर्नु भन्नुभयो कि आज जुन प्रकारको शासन दिइरहेको छ त्यसले आगामी वर्षहरूमा राजनीतिक दलहरूको भविष्य तय गर्नेछ। प्रधानमन्त्रीले भन्नुभयो, बिहारका जनताले लालू प्रसादको नेतृत्वमा आरजेडीलाई 15 वर्ष दिएका थिए, तर उनीहरूले बिहारको विकासका लागि धेरै गर्न सक्थे, तर उनीहरूले अराजकताको बाटो रोजे। 12 करोड़ शौचालयहरूको निर्माणको उल्लेख गर्नुहुँदै प्रधानमन्त्रीले भन्नुभयो, यसले खुल्लामा शौच गर्न बाध्य भएकाहरूको सम्मानमा वृद्धि गरेको छ। उहाँले भन्नुभयो कि 57 करोड़ जनधन ब्याङ्क खाताहरूले ती व्यक्तिहरूलाई लाभान्वित गरेका छन् जसलाई अघिल्लो सरकारले वित्तीय गतिविधिहरूमा संलग्न हुन ब्याङ्क खाता खोल्न योग्य ठानेका थिएनन्। उहाँले भन्नुभयो कि 4 करोड़ पक्का घरहरूले गरीबहरूलाई नयाँ सपना देख्ने शक्ति दिएका छन्। भारतीय जनता पार्टीको नवनिर्वाचित विधायकहरूको आज पटनामा बैठक हुनेछ। हालैको विधानसभा चुनावमा भारतीय जनता पार्टीले 89 सीटहरू प्राप्त गरेको छ। बिहारका भाजपा अध्यक्ष दिलीप जयसवालले भन्नुभयो कि पार्टी पर्यवेक्षक पनि बैठकमा सामेल हुनेछन्। जनता दल युनाइटेड विधायक दलको बैठक भोलि हुने सम्भावना रहेको छ। बैठकमा पार्टीको नेताको चुनाव गरिनेछ। नवनिर्वाचित विधायकहरूको बैठक हिजो बस्ने तय भए पनि कुनै कारण नखुलाई स्थगित गरिएको थियो। जनता दल युनाइटेड विधायक दलको बैठक पुनर्निर्धारित भएपछि यो सम्भावना छ कि एनडीए विधानमण्डल दलको आज हुन गइरहेको बैठक पनि स्थगित हुन सकिनेछ। एनडीए को प्रत्येक घटक दलले आफ्नो नेताको चुनाव गर्नका लागि बैठक गर्नेछन्। त्यसपछि एनडीए विधायक दलको संयुक्त बैठक हुनेछ। नयाँ मन्त्रीमण्डलको शपथ ग्रहण समारोह बिहिबार पटनाको गान्धी मैदानमा हुनेछ। यस कार्यक्रममा प्रधानमन्त्री नरेन्द्र मोदी सहित एनडीएका कैयौं वरिष्ठ नेता र मन्त्रीहरू सामेल हुनेछन्। राष्ट्रिय जनता दलको नवनिर्वाचित विधायकहरूको हिजो पटनामा बैठक भएको थियो, जसमा तेजस्वी प्रसाद यादव विधायक दलका नेता चुनिएका छन्। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ।
अब रल समाचार। निर्वाचन आयोगले असममा मतदाता सूचीहरूको विशेष संशोधनको आदेश दिएको छ। यसका लागि योग्यता मिति जनवरी 1, 2026 घोषणा गरेको छ। असमका मुख्य निर्वाचन अधिकृतलाई लेखेको पत्रमा आयोगले एकीकृत मस्यौदा मतदाता नामावली प्रकाशनको मिति आगामी महिनाको 27 तारीक राखिएको छ। दावा र आपत्ति दायर गर्ने अवधि डिसेम्बर 27 देखि जनवरी 22, 2026सम्म राखिएको छ। मतदाता नामावलीको अन्तिम प्रकाशनको मिति 2026 सालको 10 तारीक फेब्रुअरीसम्म हुनेछ। आयोगले भनेको छ, प्रत्येक विधानसभा निर्वाचन क्षेत्रका निर्वाचन दर्ता अधिकृतले कुनै पनि योग्य नागरिक नछुटेको र मतदाता नामावलीमा कुनै पनि अयोग्य व्यक्ति समावेश नगरिएको सुनिश्चित गर्नुपर्नेछ। राष्ट्रिय अन्वेषण अभिकरण एनआईएले दिल्लीको लालकिला नजिकै कार विस्फोट मामिलामा संलग्न आतंकवादीका अर्का प्रमुख सहयोगीलाई पक्राउ गरेको छ। कश्मीरका बासिन्दा जसीर बिलाल वानीलाई श्रीनगरबाट पक्राउ गरेको हो। एजेन्सीका अनुसार वानीले आतंकवादी हमला गर्नका लागि प्राविधिक सहयोग प्रदान गरेको आरोप लगाएको छ। आक्रमणमा 10 जनाको मृत्यु भएको थियो भने 25 जना घाइते भएका थिए। वानीले विस्फोट हुनअघि ड्रोनमा परिवर्तन गरेर रकेट बनाउने प्रयास गरेको खुलासा गरिएको छ। वानी आक्रमणका मुख्य योजनाकार मध्ये एक हुन् र उनले आतंकवादी उमर नबीसँग मिलेर आक्रमणको योजना बनाएका थिए। केन्द्रीय मन्त्री डाक्टर जितेन्द्र सिंहले हिज नयाँ दिल्लीमा पृथ्वी प्रणाली विज्ञान परिषद ईएसएससी को पहिलो आमसभाको अध्यक्षता गर्नुभयो। बैठकको अवधि पृथ्वी विज्ञान मन्त्रालयका पाँच संस्थानहरूलाई एक समन्वित ढाँचामा विलय गराएर एकै मञ्चमा ल्याएको छ। कार्यकारी समितिको बैठकमा गंगा बेसिनमा नदीहरूको वैज्ञानिक प्रबन्धन र प्रदूषण निवारणलाई बलियो गर्नका लागि प्रमुख अनुसन्धान परियोजनाहरूलाई मंजूरी दिएको छ। मिशनका महानिदेशक राजीव कुमार मित्तलले हिज नयाँ दिल्लीमा आयोजित यस बैठकको अध्यक्षता गर्नुभयो। यसको उद्देश्य विज्ञान, एआई उपकरणहरू र वास्तविक समय जलविज्ञान मोडलिङको दीर्घकालीन नदी बेसिन प्रबन्धनमा एकीकृत गर्ने रणनीतिमा प्रगतिलाई चिन्हित गर्नु हो। समितिले प्रमुख पहलहरूको समीक्षा गरे, जसमा हिमालय गंगाको मुख्य धाराहरूमा ग्लेशियरको निगरानी, गंगाको लागि दोहोरो डिजिटल विकास, सोनर तकनिकको माध्यमबाट शुष्क जलधाराहरूको सर्वेक्षण र ऐतिहासिक नदी डेटाबेसको निर्माण सामेल छन्। बंगलादेशकी पूर्व प्रधानमन्त्री शेख हसिनालाई मृत्युदण्डको सजाय सुनाएपछि भारतका कैयौं पूर्व राजदूतहरूले यसको आलोचना गरेका छन्। सन् 2003 देखि 2006 सम्म बंगलादेशका लागि भारतीय उच्चायुक्त रहेकी वीणा सिक्रीले सन् 1971 को मुक्ति युद्धमा युद्ध अपराध गर्नेहरूलाई मुद्दा चलाउनका लागि मात्र स्थापना गरिएको अवस्थामा बंगलादेशको अन्तर्राष्ट्रिय अपराध न्यायाधिकरणको वैधानिकता के हो भनेर प्रश्न गरेका छन्। उहाँले यो कंगारू अदालत बाहेक अरू केही नभएको आरोप लगाएकी छन्। यसअघि हिज आईसीटीले शेख हसिनालाई गत वर्ष विद्यार्थीहरूको नेतृत्वमा भएको विरोध प्रदर्शनमा उहाँको सरकारको दमनको लागि अनुपस्थितिमा मृत्युदण्डको सजाय सुनाएको थियो र यसलाई मानवता विरूद्धको अपराध भनेको थियो। जापानको तोकियोमा आयोजित बधिर ओलम्पिक प्रतियोगितामा भारतकी अनुया प्रसादले महिलाहरूको 10 मिटर एयर पिस्टल स्पर्धामा विश्व रेकर्ड बनाउँदै स्वर्ण पदक जितेकी छन् भने प्राञ्जली धुमलले रजत पदक आफ्नो नाम दर्ता गरेकी छन्। पुरूषहरूको 10 मिटर एयर पिस्टल प्रतिस्पर्धामा अभिनव देशवालले लगभग 236 अंकको साथ रजत पदक प्राप्त गरेका छन्। मिश्रको राजधानी काहिरामा आईएसएसएफ राइफल पिस्टल विश्व च्याम्पियनशीपमा भारतका ओलम्पियन गुरप्रीत सिंहले पुरूषहरूको 25 मिटर सेन्टर पिस्टल फायर स्पर्धामा रजत पदक जितेका छन्। उनले युक्रेनका पाउलो कोरोस्तिलोभ विरूद्ध हारको सामना गर्नुपर्यो। विश्व च्याम्पियनशीपमा गुरप्रीत सिंहको यो दोस्रो व्यक्तिगत पदक हो। 3 स्वर्ण, 6 रजत र 4 कांस्य पदकहरूको साथ भारत कुल 13 पदकहरू लिएर विश्व च्याम्पियनशीप अभियानमा तेस्रो स्थानमा रहेको छ। चीन प्रथम अनि कोरियामा दोस्रो स्थानमा रहेको छ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अब अन्तमा पुनः एकचोटि प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले भारत विकसित र आत्मनिर्भर बन्ने दिशामा अघि बढ़िरहेको बताउनु भएको छ। भारतीय जनता पार्टीको नवनिर्वाचित विधायकहरूको बैठक आज पटनामा हुनेछ।
निर्वाचन आयोगले असममा मतदाता सूचीहरूको विशेष संशोधनको आदेश दिएको छ। राष्ट्रिय अन्वेषण अभिकरण एनआईएले दिल्लीको लालकिल्ला नजिकै कार विस्फोट मामिलामा संलग्न आतंकवादीका अर्का प्रमुख सहयोगीलाई पक्राउ गरेको छ। अनि बंगलादेशकी पूर्व प्रधानमन्त्री शेख हसिनालाई मृत्युदण्डको सजाय सुनाएपछि भारतका कैयौं पूर्व राजदूतहरूले यसको आलोचना गरेका छन्। समाचार आकाशवाणीबाट पूरा भयो। समाचारको अघिल्लो श्रृंखला लिएर अहिले बिहान 9 बजी उपस्थित हुने नै छौं। सुन्दै गर्नुहोस् आकाशवाणी।